हेलो एभ्रिवान, नमस्ते, सेवारो। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। न्यू डे न्यू भिडियोको साथ हजुरसँग आइसकेको छु फेरि पनि म, होइन साथीहरू। अनि बेलुका चाहिँ यहाँ लाएँ मेहेन्दी अलिअलि होइन। अनि अब 3 बजी मात्रै सुतेको नि त हामी, अनि अहिले भर्खर लाउँदैछु है म चाहिँ होइन। आज चाहिँ 9 गते सोमबार भयो भदौको होइन। अनि आज चाहिँ मेरो छोरीको गुन्यु चोली छ, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ तयारी भएको टक्कसँगले। हाम्रो चाहिँ यहाँ यसो हल्का फुल्का भई तयारी हुँदैछ होइन। यता चाहिँ हाम्रो बुवाहरू हुनुहुन्छ। यता सबैजनालाई देखाऊ, हामी चाहिँ यहाँनिर अब पकाइ पुलाइहरू यता यता यसो उसो देखाउ न, जाउ गएर अब।
त्यही त। खोइ यता देखाउ न, खोइ हामी सेफहरूलाई।
गाइसहरू यहाँ खान्ते पिन्ते हुँदैछ, यता यो हुँदैछ।
सेफ।
यतानिर चाहिँ यहाँनिर काटकुट, यहाँ टमाटरहरू छ, उता खोर्सानी काट्नु हुँदैछ, यतानिर यहाँ आलुहरू रेडी हुँदैछ, उतानिर चाहिँ पाक्दैछ हाम्रो आलु पाक्दैछ, सेफ यता हुन्छ।
सेफ, सेफ। सेफ भन न।
अनि माइली उता चाहिँ हाम्रो
म चाहिँ एकदम बिजी छु, एउटा काम गरेको छुइनँ होइन, त्यो पनि योले तोले गर्दा गर्दै म एकदम थकित भइरहेछु होइन साथीहरू। अब के गर्नु होइन, अलिकति अब
अब तास्नुपर्छ
अलिकति रमाइलोको लागि अलिकति दुःख गर्नै पर्यो होइन। ल साथीहरू, के के गर्छौँ, कसो कसो गर्छौँ हजुरहरूले हेर्दै जानु होला। ल यहाँ गाइजहरू चाहिँ आलु धमाधम तास्ने कार्यक्रम हुँदैछ साथीहरू यहाँनिर चाहिँ होइन। आलु धेरै हो कि मान्छे धेरै हो, टाउकैमा त देख्छु त। आयो, कस्तो खालको मिठो छ आलु? को बहिनी? ए खोइ छ्यामा आउनुभएको छ भन्नुभएको होइन, कता हुनुहुन्छ? हाम्रो गाइस दिदीहरूले चाहिँ धमाधम यहाँ मण्डप सजाउनु हुँदैछ होइन। जबरजस्ती भिडियो बनाइदिन्न भन्दै भनेको बन्ना कि बन्ना, मलाई देखा कि देखा भन्नुहुन्छ हौ। हँ? मेरो मर्जी होइन कि के हो? आयो साम्याङ, ओइ साम्याङ, के छ हौ खबर साम्याङको? ए आलु खाँदै बस्दै।
बन्दुकको गोली।
ल साथीहरू होइन, मैले चाहिँ भिडियो पनि बनाउन पाइनँ होइन। यस्तो हतार भएको छ कि, यस्तो हतार भएको छ कि अहिले 3 बजिसक्यो होला हौ, 3 बजिसक्यो होला। मैले अघि अगाडि नै भिडियो बनाउनु पर्यो भनेको कि पाइनँ। अहिले चाहिँ हामी मेकअप गरेर पनि आमा छोरी चाहिँ घर जाँदैछौँ होइन। मेरो छोरी चाहिँ यो मैला त देखिसक्नुभयो, मेरो छोरीलाई देखाउँछु र म टक्कसँगले ढ्यानट्यान तरिकाले देखाउनु पर्यो भनेको कि, तर लास्टमा सिटीमा मात्र है पाला चाहिँ एकदम ढिलो होइन नि, हतार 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 बिहानदेखि नै अलिक ढिलो भइरहेको छ क्या हाम्रो चाहिँ कार्यक्रम। ल मेरो छोरीलाई चाहिँ खतरा तरिकाले देखाउनु पर्यो भनेको लास्टमा सिटीमा एकदम राम्री क्युट देखेको छ मेरो छोरीलाई चाहिँ, देख्न सक्नुहुन्छ हजुरहरूले। आँखामा अप्ठ्यारो भएको छ कि छैन नानु? छैन। के भइरहेको थियो अरे? हो, सजिलै भइरहेछ। चोलोले बिजा छैन नि? छैन।
कस्तो देखेको त, मेरो त तारिफै गर्दैन त हौ। राम्रो देखेको छ। अनि मम्मी राम्रै देख्यौ केही भन्दैनौ त हौ तिमी त। साथीहरू ढिलो चाहिँ एकदम ढिलो भइसकेको छ होइन। अनि के भन्छ, घरमा सबैजना रिसाइसक्नुभयो होला, तर मेरो छोरी र म चाहिँ एकदमै इन्जोय गर्दै हिँड्दैछौँ है। आयो नानी यतापट्टि बस, यता घाम भयो। ल लड्छ है तर समात्नु ल एकदमै। ल साथीहरू हामी फाइनली घर आइपुग्यौँ। एकछिन नानी, अघि उता गएको देखिरहेको थिएँ मैले,
आम्बो दिव्यान त पुरै बेहुली नै जस्तो भएर आयो।
अनि बेहुली नै भएको नि।
काकी बढी सुन्दर हुन्छ। तपाईँहरूलाई त आज मैले चिन्दैन पनि अघि आउँदा।
हरि ओम चनमतम रस्य बन्दनम रस्य रसन्तु तुलसी मालती भरतरस्य ततरस्य बालमण्डल बङ्गाजा बुद्ध।
यो लगाएपछि माथिबाट पार्नु न।
रहेछ त जुत्ता।
पार्वती दुर्गा माता लक्ष्मी सरस्वती
अँ
छैन उता छ।
ए
सन्तो प्रसन्तो चिरञ्जीवी लक्ष्मी।
यहाँ बिच होला होइन, कस्तो राम्रो देखिरहेछ। अघि त हटाउनलाई चाहिँ त्यसरी लगाइदिनु भएको रहेछ क्या।
टाइपको भएछ।
खै कहाँ छ यी चाहिँ? यहाँ ल्याउ न बहिनीलाई पनि, बहिनी पनि हरहर भइरहेछ। लुटी खाने लुटी हेरे।
पूजा त अटिसक्यो।
बाजेले दिनुभएको टिका लाएर राम राम नमस्ते गर बाजेलाई। खै जिउवा खुट्टा
त्यहीमा टिका लगाइदिनु आँटेको नानी।
होइन, अब यहाँ कुर्सी राखेर
सोच्नु।
अलिअलि लगाइदिनु न हुन्छ।
गौरी गणपति सत्यदेवी पार्वती दुर्गा माता लक्ष्मी सरस्वती।
यहाँ भिडियो बनाइदिनु न बाबा। उयो माथि सिक्नु।
ल कसको पालो छिटो छिटो।
पानी खानु पर्यो अब चाहिँ।
अब
अझै
अहिले अघि लगाइदियो त नि।
हुन्छ त्यसो भए।
तिर्खा प्यास मेटी जालै करण दाई।
यहाँ त करण भाइ फेरि जाँदै।
जाइन करण दाई, प्यास मेटी जाल खानुपर्छ नि फेरि गर्मीमा। फेरि एकचोटि ल।
ढिलै चढाइदिएको छु मैले।
गाह्रो छ हौ।
चप्पल लाउनु हुँदैन है।
लन्डन अमेरिकाबाट। ए हो, यहाँ भिडियो गरिदिनु त।
खै म क्यामेरा समाइदिन्छु ल।
म गरिदिन्छु नै।
ल्याउ न।
कान्छीलाई पानी हाल्दै यसले ल यतिबाट ल।
नानी। आमा यतिलाई मात्रै आउनु।
यहाँ पनि बच्छ त्यतिकै आउँछ।
यहाँ हेर न, ऊ यहाँ हेर न।
पहिला भाउजूको
जेठी हराएको
चाबी कहाँ छ अरे कान्छी?
तपाईँ कहाँ छ?
त्यो खाइदिनु।
खोइ दराज।
हामी त राखेको त्यहाँ राखेको त्यही हो।
खानु है।
सुरुप सुरुप खानु अगाइन्जेलसम्म।
भयो त, अबे घुटुक घुटुक खानुपर्छ।
घुटुक घुटुक खाएको।
पछि दादाहरू फेरि छोरी जाने भन्दा हाम्रो पालो
होइन
यसो मस्त पारा लाग्यो है।
खोइ फेन आएन फेन।
होइन, छैन आमा बाउ चाहिँ खुट्टा धोएकै छैन। तपाईँहरूले धुनु भएन? ए सोच्छु पहिले त हजुर आउनु तपाईँहरूले धुने होइन र?
हुन्छ।
ठुलो भाउजू हो नि त।
होइन,
ए हुन्छ।
अब भयो भर्खर सुरुवात हो।
हेलो। अँ भर्खर लासा नमुठेछ।
उसलाई त टिका मात्रै लगाइदिनु पर्छ नि त होइन?
छिटो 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 पानी लगाइदियो माइली।
सक्नुभएकै छैन।
हामी त यसरी यसरी हेरेको निस्किन्छ होला हौ, त्यो निकालिन्छ होला, साडी पनि लगाइन बिजोग
ठिकै अडिँदैन रहेछ।
यहाँ पानी आउँछ
बसिन्छ त भन्ने।
मम्मी भित्र नानी उठो होला, हेर्नु त नानी।
उठाएर विकेशले लगिसक्यो हौ।
त्यो साडी चाहिँ मिलाएर लगाइदिनु।
भयो भन्नु भयो भन्नु।
कान्छी कान्छी लगाइदेऊ पानी।
साडी माथि पुर्याएको छि।
यताबाट चाहिँ भिडियो गर्नुपर्ने चिमकर्ता।
खोइ यसको टिकटक बनाउँ न, टिकटक खै।
दिल चुरा ले ओ चांद से चेहरे वाले, मुस्कुरा ले ओ चांद से चेहरे वाले।
दिन रात मैं तुझसे प्यार करूं, पर कैसे भला इकरार करूं, तू न समझे मेरी बेकरारियां।
दिल चुरा ले ओ चांद से।
हावा छेल्यो? ए हावा छेल्यो अरे। ल नानी ताली पड्काऊ, ताली पड्काऊ। धन्यवाद। ताली। आऊ यहाँ नानी, यहाँ।
नानाहरू ल।
ल है साथीहरू, यहाँ चाहिँ अब हाम्रो मामाको पालो आउँदैछ टिका लगाइदिने टक्कसँगले। अँ हुन्छ।
धामी जबरजस्ती चाहिँ नबोल्ने।
ल ल ल, यता चाहिँ कृष्ण कृष्ण भन्दा बसिरहेछ।
अनि यस्तो दामी बनाइदिनु भएको रहेछ भेनालाई, हेर्नु न।
रुन्छ रुन्छ। मुनु बाबा भइरहेछ त, लगा न लगा।
Photo video.
अलिक तल मात्रै झिक्नु
ए ताउ कता कता भयो एउटा भयो हुन्छ।
भान्जालाई
नमस्ते गर्न आइपुग्यो, आइपुग्ने बाटोमै। ए हो, बिर्स्यो कि आज, नत्र भने।
बिर्स्यो न त नमस्ते त
उहाँ काक्रा पानी छ। अँ।
बस
सुन्नुहोस्, ठ्याट आउनु न तिर, म आउँ, तपाईँ पछि आउँछु नि।
ए माइजू
ए साँच्चै यता झन्डै माइजूलाई झन्डै साट लगाएर अरे।
चुपचाप, माइजू त चुपचाप बस्छ त, यस्तो हुँदैन हेर्नु, यस्तो हुँदैन झन्।
पुष्कर, यहीँ आएर फोटो खिच्नु न, राम्रो देखिन्छ।
नदेखाउनु ल।
नदेखाउनु ल अरे, सेपरेटमा पुरै
लुकाइ लुकाइ हेर्नु,
कान्छी भान्जी
रुन्छ, छोड्दे।
भित्र हेर न,
माइजूको पालो है अब चाहिँ माइजूको।
ल दलिदिनु भएछ।
गयो
बाबा।
बा आइज न बस।
अघि पैसा झिकिहालेछ नि भान्जीले, नदेखाउनु भनेर त।
हो र।
के भएर दोस्त?
हाम्रो हाम्रो कुरा दोस्त।
अलिकति फ्यानको हावा खाना पाए कस्तो हुन्थ्यो होला। चिसोमा आएपछि ड्याम्मा छेक्नु मन लागिहाल्छ होइन। टिका पनि थोरै रहेछ त।
हेर्न नि भान्जीलाई त नि यो त खतरा बनाइदिनु भएछ त।
दिक्क मोबाइल कहीँ यसो खिच्दा टर्च चल्दैन कि बिचरा मोबाइल फुटाइदिइहाल्छ।
अब क्यामेरामा कैद भएको आफ्नो अनुहार हेर्नु पनि भोलि भ्लगै खोल्नु पर्ने हुन्छ। भित्र छ क्या मान्छे भित्र।
अँ हुन्छ, दुई जुन लाइनमा पनि हुन्छ।
थोरै थोरै हाल्दैन दुई तिनजना दुई तिनजना धेरै हाल्नु
अँ त अनि अहिले झरिहाल्छ।
दोस्त लिम्बू भाषालाई नि अलिअलि हान्नु है।
लिम्बू भाषामा
पापालाई।
भान्जीलाई मिस्टेक भएछ क्या।
के मिस्टेक?
म हाल्दैन।
अँ अँ।
Jadi teman-teman, hari ini Selasa.
किन हाँस्नु हुँदैछ त? नबोली लगाइदियो भनेर क्या।
अँ त्यही गाग्री छ, पानी छ त, त्यही हो त। नानी खुट्टा सिधा पार सानी। हजुर।
Hari ini Selasa tanggal
मामाहरूलाई बुझाउने अघि सकिसक, फेरि ल्याउनुपर्छ। यहाँ लिएर मलाई दिएन, भान्जीलाई दिएर हुन्छ।
Hey, my mom took it away from me. It looks like she has an idea. Use a spoon to create a heart shape on the
बच्चा नभए केही गर्नु न। मामाले पैसा पो दिनुभयो त, पैसा।
भान्जीलाई नदिनु अरे, उसलाई दिनु अरे।
Golden color.
पैसा झर्न आँट्यो नानु।
भान्जीले त भोलि पर्सि केटाहरू दरबार खेलाउनु हुने हो।
भान्जी राम्री भएर
भान्जी राम्री भएर भोलि पर्सि कुन कुनलाई दमक दिनुपर्ने हो नि।
सानो चिम्री भान्जी चाहिँ कस्तो छ? चिम्री भान्जी
लिम्बू नि।
सिरियलमा ट्वाङ्गै दिएर अहिले उठाइदिन्छु। मामा शिर उठाउनु पर्छ भाले ल्याऊँ कि सुँगुरको फिला
फिला राखिरहेको छ मामाहरूले।
भयो? ल ल ल ल साथीहरू, हाम्रो चाहिँ फाइनली गाई सक्यो भने जस्तो भइरहेछ होइन। पैसा पैसा करती है तू पैसे के लिए मरती है। यति छ ए ल ल भोलि देखाउला। ल अब भरे चाहिँ हामी ल ल ल भरे हामी डान्स सान्स हुन्छ हाम्रो हल्का फुल्का होइन। अब हेर्दै जानु होला। यहाँ पनि छ हाम्रो फाउदे, यसको नाक मात्रै देखाउन, दाँत र नाक मात्रै। सबै त। ओइ फोटो खिच।
उता लगेर बस्नु। नानी, नानी, उता लगेर यताबाट जाने, यताबाट, यताबाट।
यहाँनिर चाहिँ
सब्जी खोइ सब्जी
यिनीहरूले पुज्ने होइन, माइतीहरूले पो पुज्छन् त। यसो तिमीहरूलाई त लु जाने नजाने हामीले माइतीको शिर राख्यौँ भनेर ढोग्नु पर्छ।
मैले
दुईजना त्यसै गर्थे।
होइन होइन, माइतीले चाहिँ ढोक्ने हो।
यिनीहरूले पहिला यसरी माइतीको शिर राख्दैछौँ हामी भनेर भन्नु पर्यो।
अब भनेपछि त माइती राजाहरू सबै उठ्नुपर्ने भयो त हौ। अब को कसले खायो को कसले खाएन होइन, भिडमा त्यस्तै भयो भनेर।
अनि अरू भयो?
अब उनीहरूले उता माइतीपट्टिबाट
भिडियो यता आउनु न तपाईँ र म।
यसो ज्वाइँ छोरीहरूलाई दिन्छ। मैले जानेको त्यस्तै हो। त्यसरी।
खोइ भान्जीलाई पनि राख्नु पर्यो होला नि त। खोइ दिव्यानी, दिव्यानीले राख्नु पर्यो होला नि त।
पर्दैन पर्दैन, बाबुआमाले शिर राखेको बाबुआमालाई
ओइ तची हट न है, ओइ फ्ल्यास टल्किन्छ क्या अलिक यता बस्नु। अब टल्केर अहिले केही देखिएन भने। होइन नहान्नु, बुझ्दैन।
भएन।
यस्तो
आउँदैन, आउँदैन।
त्यति उनीहरूले दुई चार दिँदा भट्ट्याउन कसैले जान्दैन, हामीले छोरीले यता बेलाएको शिर राखेको जानेर त्यसरी भट्याउनु
होइन, जसलाई भाषा आउँछ भाषाले बोलाउनु। भाषा के भाषा जसलाई आउँछ त्यसले बोलाउनु।
होइन, उनीहरूले त गर्ने काम गरिसकेको।
हाम्रो तर्फबाट पुग्छु।
भयो भयो भयो। ए ल ल ल ल ल, दिनु पर्थेन नि फेरि, टिका मात्र हालिदिन्छु हामी चाहिँ। सोल्टी, भेनाको ठुलो निधार छ नि, फेरि ठुलो नलाइदिनु नि, ठिक्क सानो सम्झेर। ठुलो यता यहाँसम्म निधार छ फेरि।
सोल्टी निधार ठुलो छ, दर लाउनु पर्यो।
यसले सानो टिका लगाइदियो भन्दैछ, के भन्दैछ?
खुसी गर्ने
माइजू यहाँ हेर्नु न।
टिका लगाएर पैसा मलाई नदिने भन्दैछ कि सालोहरूलाई नि।
हाम्रो सल्लाह के के
मलाई त केही थाहा छैन।
हाम्रो हो, हाम्रै हुनु पर्यो।
ए दिदी फेरि काम पाउँदैन बाहिर हल्ला हल्ला गरेर।
जान भाइ, त जान अगाडि, यता जा, यसलाई।
भान्जीलाई उयो गर्नुपर्ने हो।
भान्जीलाई लगाइसकेको हो कि?
सोल्टी पोइल।
अहिले जुनेर मुनेले कुटेको।
सबैजनाले यो सल्लाह छौँ न, भइहाल्छ क्या। सबैजनाले यो सल्लाह छौँ होइन, सबैले भइहाल्छ क्या, एकैचोटि भइहाल्छ, एकैचोटि भइहाल्छ।
सम्झिने आमालाई साह्रो परे जस्तो छ।
बस भइहाल्यो, भइहाल्यो, सक्यो सक्यो सक्यो।
खोल्दै।
पैसा 500, 1000, 100, 200 जति भए पनि 500 भए पनि दिमागमा राखेर।